2081 पुस 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर वृश्चिक राशिबाट धनु राशिमा प्रवेश गरे सँगसँगै यी चार राशि भने बन्नेछन् मालामाल। यी चार राशिलाई विशेष शुभ फल यहाँनिर प्राप्ति हुँदैछ। ती चार राशिहरू रहेका छन्। त्यसमध्येको सबैभन्दा पहिलो राशि यहाँनिर कर्कट राशि पर्न गएको छ। यद्यपि कर्कट राशि हुने महानुभावहरूका लागि शनि ग्रहको साढे साती अढैया दशा भए तापनि पुस महिनामा भने विशेष राम्रो फल प्राप्त भएको छ। शत्रुनाश भन्ने शुभ फल प्राप्ति भएको छ। विशेष गरेर कर्कट राशि हुने महानुभावहरू शत्रु विवाद, शत्रु बाधा, शत्रु पीडाबाट मुक्त हुन सक्नुहुनेछ। शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ पुस महिनामा भन्ने योग तपाईँका लागि बनेको छ। यति मात्रै होइन, तपाईँले आर्थिक स्थितिमा पनि उन्नति प्रगति गर्न सक्नुहुन्छ पुस महिनामा भन्ने योग यहाँनिर कर्कट राशि हुने महानुभावहरूका लागि बनेको छ। शरीरमा आएका अस्वस्थता, रोग व्याधिहरू तपाईँका हटेर जानेछन्। त कर्कट राशि हुने महानुभावहरूले शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक रूपमा तपाईँले चाहिँ ग्रोथ गर्न सक्नुहुनेछ र स्वास्थ्यमा पनि तपाईँलाई लाभ हुन्छ। पुस महिनामा अत्याधिक राम्रो शुभ फल तपाईँलाई प्राप्त हुँदैछ। र पुस महिनाको दोस्रो भाग्यशाली राशि तुला राशि हो। तुला राशि हुने महानुभावहरूका लागि पुस महिनामा सूर्य ग्रहको राशि परिवर्तनले श्री प्राप्ति भन्ने योग प्राप्त भएको छ। श्री प्राप्ति भन्ने फलमा तपाईलाई माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा पुस महिनामा रहनेछ, जसले गर्दाखेरि तपाईका आय आर्जनका स्रोतहरू बढेर जानेछन्। आर्थिक रूपमा तपाईँ आफूले आफूलाई ग्रोथ गर्दै लैजान सक्नुहुनेछ। त्यस्तै गरेर तपाईका साझेदारीमा तपाईले कुनै कामहरू गर्न सक्नुहुनेछ। नयाँ काम लगानी गर्ने, नयाँ कामहरू सुरु गर्ने कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। रोकिएका नबनेका कामहरू तपाईको पुस महिनामा बन्नेछन्। त यहाँनिर तुला राशि हुने महानुभावले पुस महिनामा अत्याधिक कार्यमा सफलता, मनोकांक्षाहरू पूर्ण हुने त्यो समय हो भने वैदेशिक यात्रामा पनि यहाँनिर तपाईलाई सफलता मिल्नेछ। तपाईको लागि अत्याधिक राम्रो पुस महिना रहेको छ। पुस महिनाको अर्को भाग्यशाली राशि कुम्भ राशि पर्न गएको छ। कुम्भ राशि हुने महानुभावहरूका लागि सूर्य ग्रहको राशि परिवर्तन आफ्नो राशि लग्नबाट एकादश भावमा रहेको छ। एकादश भावमा रहेको कुम्भ राशिको यो राशिका लागि सूर्य ग्रहको राशि परिवर्तनले विभिन्न किसिमको लाभ दिनेछ। कुम्भ राशिलाई यहाँनिर राम्रो शुभ समाचार तपाईले यहाँनिर पुस महिनामा सुन्न सक्नुहुनेछ। तपाईका इच्छा, आकांक्षा, मनोकांक्षाहरू पूर्ण भएर जानेछन्। आर्थिक रूपमा पनि तपाईले ग्रोथ गर्न सक्नुहुनेछ। सामाजिक पद प्रतिष्ठा तपाईको वृद्धि भएर जानेछ र तपाईले विभिन्न किसिमको सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईको लागि यो धेरै राम्रो महिना रहनेछ पुस महिना। र अर्को भाग्यशाली राशि यहाँनिर रहेको छ मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि पुस 1 गतेबाट हुने सूर्य ग्रहको राशि परिवर्तनले यहाँनिर कर्मस्थानमा सूर्य ग्रहको गोचर रहनेछ, जसलाई अत्याधिक राम्रो भनिन्छ। कर्मस्थानमा रहेको यो सूर्य ग्रहको ग्रह गोचरले कर्म प्राप्ति भन्ने फल प्रदान गर्नेछ। मीन राशिका लागि शनि ग्रहको साढे साती दशा चले तापनि पुस महिनामा तपाईले आफूले गरेको काम कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। रोकिएका नबनेका कामलाई अगाडि बढाउन सक्नुहुन्छ। जागिरमा सरुवा बढुवाका निमित्त प्रयत्न गर्न सक्नुहुन्छ। जागिरमा तपाईहरू जागिर परिवर्तन गर्न खोज्नु भएको छ, ठाउँ परिवर्तन गर्न खोज्नु भएको छ, यस्तो अवस्थामा पनि तपाईले पुस महिनामा लाभ लिन सक्नुहुन्छ। कर्मबाट तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने योग यहाँनिर तपाईका लागि बनेको छ। त यसर्थ पुस महिनाका चारवटा भाग्यशाली राशिहरूमध्ये कर्कट राशि, तुला राशि, कुम्भ राशि र मीन राशि पर्न गएका छन्। यहाँहरू सम्पूर्णलाई विशेष विशेष शुभकामना। बाँकी राशिहरूका लागि मध्यम किसिमको फल प्राप्त हुनेछ। तपाईहरू मसँग पर्सनली रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा जोडेर लाभ लिन सक्नुहुनेछ भने फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ। तपाईको युट्युबमा पनि एकलव्य आचार्य युट्युबलाई तपाईले सब्स्क्राइब गरेर अगाडि बढ्न सक्नुहुनेछ। जय श्री राधे, जय श्री कृष्ण।